लु हजुरहरू आउनुभएछ 2025 अक्टोबर 20 तारिकको दिन। ल हजुरहरूलाई धेरै धेरै धन्यवाद। स्वागत छ मेरो घरमा। आउनुहोस् आउनुहोस् आउनुहोस्। हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। र हाम्रो नेपालीको चाड भनेको यसरी नै मनाउनु पर्छ सबैजनाले। हामी नेपालीको उहिलेदेखिको मानिलिएको तिहार अनि दीपावली भन्छौँ है। र यसरी नै सबैले मानिलिनु मान्नुपर्छ। उज्यालो होस्, वर्षमा एकखेप बाँचिन्जेल त हो, मरेपछि त के पो लानु छ र है। त्यसैले गर्दाखेरि सबैले हामी यो नेपालीको चाड एकदमै रमाइलो गरेर मानौँ। अनि म यो भिडियो फेसबुकमा लाउँदैछु, हजुरहरूले पनि है नेपाली जति हुनुहुन्छ नेपालीहरूले यो भिडियोलाई सेयर गरिदिनु होला। अनि सेयर गरेर यो भिडियोलाई सबैले कमेन्ट गरिदिनु, लाइक गरिदिनुहोस्। आउँदो दिनहरू नै हामी सबै एक भएर यसरी सबैको सुख शान्ति शान्तसँगले यसरी खेल्न पाऊँ। आउँदो दिनहरूमा नि भैलेनी देउसे है। भोलि हामी देउसी खेल्दैनौँ, भोलि गाई तिहार भनिन्छ होइन, आज लक्ष्मी पूजा। त्यसैले गर्दाखेरि भोलि चाहिँ हामी मान्दैनौँ, पर्सि देउसी हो, निकोर्सी भाइटिका। लु सुरु गर्नुहोस्।
भैलेनी आयो आँगन ओढानी कुडानी राखन, औँसीको दिन गाई तिहार भैलो, हरियो गोबरले लिपेको, लक्ष्मी पूजा पूजेको, औँसीको दिन गाई तिहार भैलो। झिलिली त झिलिली सयपत्री फुलले झिलिली, औँसीको दिन गाई तिहार भैलो। गाईको नाम त गाजु, लक्ष्मी पूजा आजु, औँसीको दिन गाई तिहार भैलो। सधैँ आउने धोबी चेली आज आउने भैलेनी, औँसीको दिन गाई तिहार भैलो। सधैँ हामी आउँदैन, सधैँ हामी माग्दैन, औँसीको दिन गाई तिहार भैलो। घुम्ती बाटो घमाइलो, औँसीको रात रमाइलो, औँसीको दिन गाई तिहार भैलो। आकाशमा